नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले पर्वतारोहीसँग कुराकानी गर्न लागिरहेका छौँ। हाम्रो अतिथि बनेर आज हाम्रो कार्यक्रममा आउनुभएको छ प्रकाश राज पाण्डे। उहाँसँग आज हामी विशेष गरी हिमालसँग सम्बन्धित, हिमाल आरोहणसँग सम्बन्धित विषयमा कुराकानी गर्न लागिरहेका छौँ। उहाँले विश्वका 10वटा भन्दा बढी हिमालहरू आरोहण गरिसक्नु भएको छ। 8000 भन्दा माथिका उहाँले 2वटा हिमाल आरोहण गरिसक्नु भएको छ र उहाँ एउटा यस्तो अभियान लिएर अगाडि बढ्नु भएको छ कि नेपालको पर्यटन प्रवर्धन गर्नको लागि, हिमाली पर्यटन प्रवर्धन गर्नको लागि र जलवायु परिवर्तनको मुद्दाले, जलवायु परिवर्तनको असरले नेपाललाई पारेको प्रभावको विषयलाई विश्व सामु पुर्याउनको निम्ति उहाँ सातवटै महादेशको सर्वोच्च शिखरहरू, सातवटा सर्वोच्च शिखरहरू चढ्ने अभियानमा उहाँ विगतदेखि नै लागिरहनु भएको छ। उहाँले अहिलेसम्म 3वटा महादेशको 3वटा हिमाल चढिसक्नु भएको छ र अन्य बाँकी रहेका 4वटा महादेशका सर्वोच्च हिमालहरू पनि उहाँ चढ्दै हुनुहुन्छ। हजुर, उहाँलाई हामीले आज कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग आज हामी विशेष गरी हिमाली पर्यटनको अवस्था चाहिँ कस्तो छ नेपालमा, यो पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ हाम्रो नेपालका हिमालहरूको, र जलवायु परिवर्तनको असर के कस्तो परिराखेको छ हिमाली क्षेत्रमा, जलवायु परिवर्तनको असरलाई चाहिँ रिकभर गर्नको लागि, हिमाललाई संरक्षण गर्नको लागि, जोगाउनको लागि के गर्न सकिन्छ र उहाँ विश्वका विभिन्न देशहरूको हिमालमा आरोहण गर्न पुग्दै गर्दाखेरि त्यहाँको हिमालको अवस्था र नेपालको हिमालको अवस्था चाहिँ के कस्तो रहेको छ, यी विभिन्न विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि तपाईँ एउटा अभियान लिएर हिँडिरहनु भएको छ, सातवटा महादेशको सात सर्वोच्च शिखरहरूको आरोहण गर्ने, र अहिले तपाईँले 3वटा महादेशको 3वटा सर्वोच्च शिखरहरूको पर्वतारोहण गरिसक्नु भएको छ, होइन त?
हजुर हजुर।
तपाईँले यो सातवटा महादेशको सात हिमाल सर्वोच्च शिखरहरू चढ्नको निम्ति के एजेन्डा लिएर तपाईँ यो यात्रा तय गर्नुहुन्छ, यसको प्रस्थान बिन्दु चाहिँ के हो, त्यहाँबाट सुरु गरौँ।
तपाईँलाई अलिकति म ब्याकग्राउन्ड जोड्न चाहन्छु। म रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 7 मा जन्मिएको हो र हाल महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 मा बस्छु। मेरो पृष्ठभूमि म दुईवटा कुराबाट चाहिँ आएको हो। विशेष गरी म स्काउट्स विद्यार्थी बाल्यकालदेखि नै म स्काउट्स जोइन गरेँ र अहिले रोटरी क्लब अफ महाबौद्धमा पनि छु। यो अघि हजुरले सुरुमै भनेको जस्तै 7वटा महादेशका हिमालय चढ्ने अभियान किन त? नेपालमा पनि धेरै हिमालहरू छन् हैन, नेपालमा पनि चाहिँ जलवायु परिवर्तनको असर छ। तर सातैवटा महादेशमा हेर्दाखेरि सातैवटा महादेशको हिमालको अवस्था के छ त? जस्तो तपाईँको अन्टार्क्टिकाको भिन्सनको अवस्था के छ, युरोपमा गएर चाहिँ रसियामा चाहिँ एल्ब्रसको अवस्था के छ, अफ्रिकातिर गयो किलिमन्जारोको अवस्था के छ र स्वयं नेपालमै भएको सगरमाथाको अवस्था अब के हुँदैछ अथवा हिमालहरू अब कस्तो अवस्थामा जाँदैछन् त, त्यसको बारेमा म एउटा अध्ययन गर्दैछु।
हजुर,
त्यो अध्ययनले एउटा दस्तावेज बनाउँछ र त्यो सँगसँगै चढ्दा चढ्दै म विभिन्न तपाईँले भनेको अहिले तपाईँको जुन एबिसी टेलिभिजनमा मैले चाहिँ एउटा इन्टरभ्यू दिइरहेको छु, यसरी नै म चाहिँ तपाईँको एजेन्डाजहरू उठाउँछु, म क्याम्पेन गर्छु, म सरकारसित पहल गर्छु। यसमा हामीले समयमै जलवायु परिवर्तनलाई बुझ्न सकेनौँ भने अहिले हामीले सबैभन्दा धेरै हिमाल भएको देश जहाँसम्म लाग्छ नेपाल हो र ती हिमालहरू एउटा नाङ्गा एउटा चाहिँ तपाईँको टल्किने ढुङ्गामा परिणत हुन सक्छन्, जुन अहिले चाहिँ हामीले सेताम्मे हिमालहरू देखिरहेछौँ ती ढिलो चाँडो
भनेको अहिले तपाईँले यो महादेशहरूको सातै महादेशको सात सर्वोच्च शिखरहरूको आरोहण गरेर चाहिँ हिमालको वास्तविक अवस्था के छ भन्ने कुराको अध्ययन गर्नुहुन्छ, होइन त?
हो। र जलवायु परिवर्तनले के के कस्तो कुरामा असर परेको छ त?
असर परेको छ भन्ने कुरा अध्ययन गर्नुहुन्छ।
हजुर हो
त्यसको लागि त एउटा प्राविधिक टोलीसहितको जुन तपाईँको आरोहण दलका सदस्यहरू हुनुहुन्छ, सदस्यहरूले चाहिँ हिमाल चढेर मात्रै अध्ययन पुरा हुन्छ त?
हजुर। अब त्यसमा चाहिँ के हो भने मेरो बुझाइ कहाँनिर चाहिँ अलिकति फरक मत हो भने हामीले चढ्दै गर्दाखेरि हामीले लिएर आएका दस्तावेज विज्ञ टोलीहरूले पनि पढ्न सक्छ नि त।
आरोहण गरेर मात्रै अध्ययन पुरा हुन्छ?
सबैजनाले त्यो शिखरमा पुग्छ भन्ने त छैन। र यहाँ लिएर आएका त्यहाँका फोटोका क्लिप्स, भिडियोका क्लिप्सबाट पनि चाहिँ कस्तो अवस्थामा छ त? विगत तपाईँको 8-10 वर्ष अगाडि हिमालको अवस्था के थियो, अहिलेको अवस्था के छ र भोलि यसले पार्न सक्ने चाहिँ हुन सक्ने दुर्घटना के छ त हिमालमा? सो यो कुराहरू चाहिँ विज्ञको टोलीहरू हामीसँगै जानुपर्छ भन्ने छैन। हामीले लिएर आएका फोटो, भिडियो र त्यहाँका चाहिँ क्लिप्सहरूबाट पनि अध्ययन गर्न सकिन्छ। विज्ञको टोली तपाईँले यो अभियानमा म जोडिँदै गर्दाखेरि 7वटा महादेश अग्लो हिमाल चढ्दै गर्दाखेरि मैले नेपाल सरकारलाई भन्दै गर्दाखेरि नेपाल सरकारले मसित विज्ञ पठाउने सक्ने सम्भावना छ त? अथवा हामी जस्ता चाहिँ आरोहीहरूलाई 8-10 जनाको टोलीसँग विज्ञ पठाउन सक्ने त्यो ल्याकत राख्छ त नेपाल सरकारले?
भनेको अहिले तपाईँले यसो गरौँ नि त, तपाईँले अहिलेसम्म कतिवटा हिमाल को कुन वर्षहरूमा चढ्नुभयो भन्नुहोस् त?
मैले 2016बाट लाङटाङमा रहेको ब्यारेन पाउल स्काउट पिकदेखि र अहिले सगरमाथा मैले 2018मा आरोहण गरेको हो। आइल्यान्ड पिक मैले आरोहण गरेको छु, आमादाबलामा आरोहण गरेको छु, जसलाई चाहिँ टेक्निकल माउन्टेन भन्छ। किलर माउन्टेनको रूपमा चाहिँ माउन्ट मनासुलु आरोहण गरेको छु। र बाहिरी देशमा महादेशको कुरा गर्नुहुन्छ भने अफ्रिकाको किलिमन्जारो मैले चढिसकेको छु, के अरे युरोपमा रहेको चाहिँ एल्ब्रस चढिसकेको छु। अब भोलि मात्रै मेरो तपाईँलाई अहिले भन्दा गर्दाखेरि म इन्डिया जाँदैछु, मेरो अर्जेन्टिनामा चाहिँ के अरे तपाईँको रहेको चाहिँ अकङ्कागुवा हिमाल म आरोहण गर्न जाँदैछु। सबै कुरा मिलेसम्म म 20 तारिकमा त्यहाँ पुग्दैछु।
भनेको 10वटा हिमाल अहिलेसम्म तपाईँले चढिसक्नुभयो होइन त?
हजुर हजुर
10वटा हिमाल जसरी तपाईँले मनास्लुबाट हिमाल चढ्ने कामको प्रारम्भ गर्नुभयो, त्यतिखेर तपाईँले के सोचेर चाहिँ आरम्भ गर्नुभएको थियो?
हजुर।
त्यतिखेरैदेखि तपाईँले जलवायु परिवर्तनको मुद्दा उठाउँछु अथवा यस विषयमा अध्ययन गर्छु भनेरै सुरु गर्नुभएको थियो तपाईँले?
मैले सुरुमा चाहिँ 2000 तपाईँको 16मा चाहिँ ब्यारेन पाउल स्काउट पिकबाट आरोहण सुरु गरेको हो। त्यहाँ सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले तपाईँको स्काउट्सले चाहिँ स्काउट्स फर सस्टेनेबल डेभलपमेन्ट गोलका चाहिँ यो चाहिँ गोलमध्ये एउटा चाहिँ क्लाइमेट चेन्जको इस्यु पनि एउटा छ। सुरुदेखि नै ती कुराहरूलाई मैले अध्ययन गरिरहेको थिएँ, हेरि नै रहेको थिएँ के कस्तो इम्प्याक्ट हुन्छ, यसले चाहिँ के कस्तो प्रभाव पार्छ भनेर। तर अहिले पछिल्लो समय आइसकेपछि, पछिल्लो समय देख्दै गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई हामीले क्याम्पेनको रूपमा हामीले लिएनौँ। नेपालमा मात्रै होइन, स्काउट्सको माध्यमबाट संसारभरिमा चाहिँ एजेन्डा उठ्नु पर्यो, रोटरीको तर्फबाट जानु पर्यो, सरकारको तर्फबाट चाहिँ लबिङ हुन पर्यो, विज्ञहरूको टोलीले चाहिँ आएर चाहिँ यो विषयमा चाहिँ छलफल गर्नु पर्यो। छलफल गरेर आएको चाहिँ निचोडलाई चाहिँ यसलाई चाहिँ कसरी एक्सनमा चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरातिर हामीले चाहिँ लिएर जानुपर्छ।
होइन, जलवायु परिवर्तनको जुन असर नेपालमा परिरहेको छ त्यो त निश्चित रूपमा सरकारले पनि उठाइराखेको छ होइन?
हजुर हजुर
अब सरकारी निकायहरूले पनि उठाइराखेको छ।
हजुर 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 हजुर
अस्ति भर्खरै कोप 28 सम्पन्न भयो बाकुमा, त्यहाँ नेपाल सरकारको चाहिँ नि उपस्थिति थियो, त्यहाँ पनि सशक्त ढङ्गले नेपालले आफ्नो प्रतिनिधित्व गरिराखेको छ होइन?
हजुर।
त्यतिले मात्रै पुगेन, तपाईँले हिमाल चढेर त्यसको चाहिँ दस्तावेज मैले बनाउँछु, म ल्याउँछु र चाहिँ त्यसको प्रचार गर्छु भन्दै गर्दाखेरि सरकारले जति जलवायु परिवर्तनको चाहिँ मुद्दामा काम गर्नु पर्थ्यो त्यति नगरेको भन्ने तपाईँलाई लाग्छ?
मेरो बुझाइ हो। मैले चढेर ल्याएको दस्तावेजले मात्रै पनि पुग्दैन। तपाईँको जुन अहिले हामी यो एबिसी टेलिभिजन इन्टरभ्यू लिइरहेछौँ, यो इन्टरभ्यूले मात्रै पनि पुग्दैन। हामी मासमा पुग्न सकेका छैनौँ, त्यो क्याम्पेनलाई हामीले लिड गर्न सकेका छैनौँ।
तपाईँ एक्लै हो कि समूह पनि छ तपाईँसँग यसरी हिमाल आरोहण गर्ने? नेपालदेखि नै तपाईँले प्रारम्भ गर्दै गर्दाखेरि
म चाहिँ अहिले एक्लै हो। यसमा विभिन्न तह र तब्कामा साथ र सहयोग दिने स्थानीय तहदेखि चाहिँ व्यवसायीहरू हुनुहुन्छ, तर आरोहणकै रूपमा हेर्दै गर्दाखेरि चाहिँ म एक्लै हो।
तपाईँ एक्लैले आरोहण गरिराख्नु भएको छ।
हजुर,
नेपालको हिमालहरूको अवस्था चाहिँ तपाईँले कस्तो पाउनुभयो? नेपालको कतिवटा चढ्नुभयो तपाईँले भन्नु त?
मैले नेपालको 6वटा हिमाल आरोहण गरेँ।
को कुन हिमाल आरोहण गर्नुभयो?
मैले स्काउट पिक 2 पटक आरोहण गरेँ, आइल्यान्ड पिक गरेँ, मनासुलु गरेँ, आमादाब्लम गरेँ, तपाईँको चाहिँ के अरे चाहिँ माउन्ट एभरेस्ट गरेँ।
ती हिमालहरूको आरोहण गर्दै गर्दाखेरि ती हिमालहरूको अवस्था चाहिँ तपाईँले कस्तो पाउनुभयो त? जलवायु परिवर्तनले परिवर्तन भएको नभएको यही कोणबाट हेर्दाखेरि
मैले ठ्याक्कै सबैभन्दा बढी यसको इम्प्याक्ट देखेको चाहिँ फिल गरेको चाहिँ सगरमाथा आरोहण गर्दाखेरि हो।
सगरमाथा आरोहण गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ जलवायु परिवर्तनको असरले चाहिँ निकै असर पुर्याएको देख्नुभयो तपाईँले।
गर्दाखेरि हो, किनभने तपाईँको हिमालमा चाहिँ हिउँ तप तप चुहिन्छ, खोला जसरी चाहिँ बग्दैन। अहिले माथिबाटै हिउँ पग्लेर त्यहाँ पानीको चाहिँ एउटा चाहिँ कुलो जस्तो बग्ने भइसकेको छ। अब त्यो पग्लेर कहाँ आउँछ? समुद्रमा पुग्छ। त्यो पानी तातेर समुद्रमा रहेका जलवायुलाई पनि असर गर्छ। अहिले तपाईँको हिमालमै तपाईँ सगरमाथाकै अथवा मनासुलुकै कुरा गर्नुहुन्छ भने त्यहाँ आउने हिउँ पहिरो, त्यो पनि एउटा जलवायुको चाहिँ असरको चाहिँ पहिरो परिवर्तन हो।
त्यहाँ लाग्ने तपाईँको दिनहुँ दिन अहिले त तपाईँको चट्टान देखिन थालिसक्यो। त्यो त हिउँ के अरे हिउँ पग्लेर हो नि त।
हजुर,
त्यो कुराहरूलाई हामीले समयमै यसलाई संरक्षण गर्न सकेनौँ भने र नेपालको सबैभन्दा अर्थसँग जोडिएको भनेको पर्यटन क्षेत्र नै हो।
पर्यटन क्षेत्रसँग सम्बन्धित म एकैछिनपछि आउँला।
हो हजुर
जस्तो सगरमाथामा तपाईँले भन्नुभयो कि हिउँ चाहिँ चुइनी मात्रै हो, बग्ने होइन, तर अहिले चाहिँ सगरमाथा क्षेत्रमा चाहिँ खोलो नै भइरहेको छ हिउँको, होइन त?
हो। अहिले त तपाईँ हजुर बगि नै रहेछ हो हो।
हिउँ पग्लिन थालेको छ।
मैले 2018मा आरोहण गर्दाखेरि मैले देखेको छु।
तपाईँले त्यो देख्नुभयो, तपाईँले सोध्नुभयो होला नि त, जस्तो शेर्पा समुदायको कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन त, तपाईँहरूलाई आरोहण दलमा सघाउने चाहिँ प्राविधिक टोली त थुप्रो हुन्छ नि त्यहाँ, उहाँहरूले त दसौँ बिसौँ पटक हिमाल चढेको हुनुहुन्छ।
हो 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 हुन्छ
उहाँहरूले के भन्नुभयो त, परिवर्तन हुँदैछ यो? तपाईँ त एकचोटि देख्नुभयो, उहाँहरूले 20 चोटि देख्नुभएको छ, उहाँहरूको भनाइ के छ?
हो। होइन, उहाँहरूले चाहिँ
तपाईँ अब अथवा चाहिँ हिमाली भेगका तल्ला हिमाली भेगका जनसमुदायहरूको कुरा चाहिँ के छ?
उहाँहरू त यो बारेमा चिन्तित हुनुहुन्छ त।
सगरमाथाको स्वरूप परिवर्तन हुँदैछ भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ? तपाईँहरूको आरोहण दलमा सघाउने प्राविधिक कतिपय आदरणीय दाजु भाइहरू हुनुहुन्छ, शेर्पा दाईहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ त्यो कुरा?
हजुर हो। यो त हाम्रो हरेक भेटमा चाहिँ यो एजेन्डा उठ्छ नि, तर सही तरिकाले यो बहसको विषय बन्न नसक्ला। तपाईँले त्यो भन्दै गर्दाखेरि जो हिमाली भेगमा बस्नुभएका चाहिँ एउटा चाहिँ त्यो शेर्पा समुदाय भनौँ अथवा अरू समुदायहरू, त्यसलाई पनि ठुलो असर पर्नेवाला छ। त्यस कारणले यो विषय मैले सोध्नै पर्दैन उहाँहरूलाई, उहाँहरू हामीभन्दा बढी चाहिँ यसको चासोको विषय रूपमा लिइराख्नु भएको छ।
होइन, अब तपाईँ अरू महादेशमा जस्तो अर्जेन्टिनामा जान्छु भनेर भन्नुभयो, त्यहाँ गएर चाहिँ तपाईँले दिने सन्देश भनेको चाहिँ के हो त?
हजुर हजुर। अब त्यहाँ चाहिँ म के गर्छु भन्दाखेरि म चढ्नको लागि मात्रै जाने होइन नि त। म जुन कम्पनीसित जाँदैछु, मलाई जसले त्यहाँ गाइड गर्दै हुनुहुन्छ, हिजोको अवस्था के थियो, आजको अवस्था के छ, अब 5 वर्षपछि के हुन्छ त, म त्यो अध्ययन गरेर पनि फर्किने हो।
त्यो दस्तावेजीकरण गरेर सरकारको कुनै सम्बन्धित निकायमा दिनुहुन्छ तपाईँ?
सर गर होइन, मैले दिने भनेको सरकारलाई तपाईँको अहिले चाहिँ उसमा चाहिँ के अरे पर्यटन मन्त्रालयमा हो, पर्यटन विभागमा हो, नेपाल माउन्टेनिङ एसोसिएसनमा हो, मैले टानमा हो, जसले चाहिँ यो पर्यटनसँग चाहिँ डाइरेक्टली चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँहरू।
भनेको अहिले सगरमाथा 18मा आरोहण गर्नुभयो, अरू 10वटा आरोहण गरिसक्नु भएको छ, त्यो सबै ठाउँमा आरोहण गरेको कुराहरू चाहिँ दस्तावेजीकरण गर्नुभएको छ यहाँले?
हजुर हजुर, मैले गरेको छु।
त्यहाँको अवस्थाको बारेमा दस्तावेजीकरण गर्नुभएको छ।
मसित फोटो छ, मसित त्यहाँको भिडियो क्लिप्सहरू छ, मैले त्यो राखेको छु। र फेरि पनि तपाईँलाई यो सातैवटा महादेशको अग्लो हिमाल चढ्दै गर्दाखेरि म 2018मा सगरमाथा आरोहण गरेको, म पुनः फेरि सगरमाथा आरोहण जाँदैछु। 8000 माथि चाहिँ के अवस्था छ त, 7000मा के छ त? म त्यो फोटो, त्यो भिडियो क्लिप्स 2018मा खिचेको र अब हुने आरोहणमा खिचेको त्यो राखेर कम्पेयर गरेर म सरकारलाई देखाउँछु। तपाईँहरू जस्ता यसमा चाहिँ चिन्तन गर्ने मान्छेहरूलाई देखाउँछु।
अहिले हिमाल संरक्षण गर्नको लागि अब तपाईँ यो फिल्डमा लागिहाल्नुभयो, तपाईँले 16देखि सुरु गर्नुभयो, सातै महादेश जाँदै हुनुहुन्छ भनिसकेपछि यो क्षेत्रका धेरै व्यक्ति व्यक्तित्वहरूसँग तपाईँको दैनिक अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, भेटघाट हुन्छ, होइन त?
हजुर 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 हजुर
अहिले हिमालहरूको अवस्था चाहिँ नेपालमा कस्तो छ? जो पर्वतारोहण खुल्ला गरिएका हिमालहरू छन्, 8000 माथिकै पनि हिमालहरू छन्, होइन त?
हजुर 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 हजुर,
अब 6000 माथिका त धेरै नै हिमालहरू छन्।
धेरै नै छन्, धेरै नै छन्।
भनिसके पछाडि अहिले नेपालमा हिमालहरूको अवस्था चाहिँ कस्तो छ? पर्वतारोहण खुल्ला गर्दाखेरि यसले चाहिँ नि कस्तो प्रभाव पारिराखेको छ? पर्यटन प्रवर्धनको कुरोमा एकैछिनपछि कुरा गरौँला, मैले भनि नै सकेँ।
हजुर हजुर हजुर।
अथवा कतिपय त अब यो हिमाल चाहिँ जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि यो पर्वतारोहण नै बन्द गर्नुपर्छ, अब यो कहाँ खोलिराखेर हुन्छ, हिमालहरू त बन्द गर्नुपर्छ अब भन्ने तहमा पनि चर्चा परिचर्चाहरू सुनिन्छ। भनेपछि ठ्याक्कै अवस्था चाहिँ के छ अहिले भन्नुहोस् त देशको?
अहिले ठ्याक्कै हिमालमा हामीले हिमालको अहिले तपाईँले पर्यटन प्रचार प्रसारको कुरा अर्को साइडमा राख्दै गर्दाखेरि साँच्चीकै हिजोकै अवस्थामा हिमालहरू छन् त। अघि हामीले हिउँ पहिरोको कुरा गऱ्यौँ, अघि हामीले त्यो बग्ने पानीको कुरा गऱ्यौँ, त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामीसित सीमित त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम नभएर हो। कसले चाहिँ तपाईँको आरोहण स्वीकृति पाउने त, अथवा वर्षमा कति क्लाइम्बरहरूलाई चाहिँ आरोहण अनुमति दिने त? सो यो कुराहरूको पनि चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हजुर
भनेको वर्षमा निश्चित सङ्ख्यामा मात्रै आरोहण खुला गर्नुपर्ने हो।
हो। र मलाई
त्यो सबै हिमालहरूको जुन 8000 माथिका सबै हिमालहरूको हकमा कि सगरमाथामा मात्रै?
विशेष गरी सगरमाथाको जुन अस्तित्व अहिले छ त्यो अस्तित्व बचाउनको लागि पनि हामीले केही समय चाहिँ हिमाल आरोहण नै रोक्ने हो कि भन्ने पनि मलाई लाग्छ।
सगरमाथाको अस्तित्व बचाउनको निम्ति हिमाल आरोहणै रोक्नुपर्छ।
केही वर्ष त्यसलाई पनि रेस्ट दिनुपर्छ भन्ने हो, आराम दिनुपर्छ भन्ने
कति वर्ष जति, कहिलेबाट सुरु गर्नुपर्छ भनेको तत्कालै सुरु गर्दाखेरि हुन्छ?
होइन। मैले त भर्खरै सुनिरहेको छु, फेरि गभर्मेन्टले चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ 10 वर्ष चाहिँ पर्यटन वर्ष मनाउँदैछ भनेर मैले हिजो अस्ति मात्रै कता अनलाइन के अरे मिडियामा पढेको थिएँ।
कति वर्ष जति यसलाई चाहिँ
घट्नीमा पनि मलाई चाहिँ 3 वर्ष यो चाहिँ सगरमाथालाई चाहिँ आराम गर्न दिनुपर्छ भन्ने लाग्छ।
त्यसो भयो भनेदेखि के हुन्छ? हिमाल बग्नलाई कम हुन्छ, यसको पर्यावरण चाहिँ राम्रो छ अझै।
होइन, केही हदसम्म हेर्नु न, तपाईँको अहिले विभिन्न कारणले त्यहाँमा हुने के अरे हिमालमा हुने के अरे मौसमी परिवर्तन कारणले होइन, कतिपय चाहिँ तपाईँको डेड बडिजहरू त्यहीँ छन्। अनि त्यसलाई आरोहण बन्द गर्दै गर्दाखेरि त्यसलाई क्लिनिङ क्याम्पेनमा चाहिँ अझ मजबुत बनाउन सकिएला। त्यहाँ रहेका चाहिँ जुन चाहिँ पुराना छोडिएका चाहिँ डेड बडिजहरूका कुराहरू हुनसक्छ, त्यहाँ चाहिँ पुरिएका चाहिँ टेन्टहरूको कुराहरू हुनसक्छ। त्यसलाई चाहिँ के अरे रोक्दै गर्दाखेरि चाहिँ 3 वर्ष रेस्ट दिँदै गर्दाखेरि त्यसलाई क्लिनिङ क्याम्पेन चलाउँ न, त्यो पनि गर्न सकिन्छ।
अहिले सगरमाथामा चाहिँ जस्तो सगरमाथा लगायतका विभिन्न हिमालहरूमा प्लास्टिक जन्य उत्पादनहरू चाहिँ एकदमै धेरै छ, बोतलहरू, र त्यसले चाहिँ हिमालको सुन्दरतालाई पनि मारिराखेको छ भन्ने कुरा पनि उठेको छ।
हजुर हजुर हजुर
तपाईँहरू जस्तै धेरै हिमाल आरोहीहरूबाट हामीले सुन्छौँ, होइन त?
हजुर हजुर।
त्यस्तो अवस्था तपाईँले देख्नुभएको छ? अरू देशको हिमाल जस्तो तपाईँले अरू दुईटा महादेशको हिमालको पनि आरोहण गर्नुभयो, सगरमाथा र त्यहाँको फरक चाहिँ के छ यो प्लास्टिक जन्य चिजबिजहरूको चाहिँ नि प्रयोगको सन्दर्भमा भन्नुहोस् त।
यसमा चाहिँ मैले देखेको दुई तिनवटा कुराहरूले चाहिँ महत्त्व राख्दो रहेछ। एउटा चाहिँ आरोहण लाने कम्पनी, जस्तो अफ्रिकामा हेर्दाखेरि चाहिँ जुन जुन कम्पनीले मलाई आरोहणमा लग्यो त्यो कम्पनी चाहिँ एकदम रेस्पोन्सिबल। त्यो नेचरप्रति हामीले केही पनि फोहोरहरू गर्नु हुँदैन, हामीले लगेको फोहोरहरू सर्लक्क टिपेर लिएर आउनुपर्छ, हामीले त्यो रुटमा चाहिँ जता पाए त्यहाँ फाल्नु हुँदैन, प्रपर ठाउँमा चाहिँ डिस्पोज गर्नुपर्छ भनेर चाहिँ एउटा अनुशासनको पनि त्यहाँ कुरा रहन्छ
हजुर,
होइन। त्यो सँगसँगै हामी जो आरोहीहरू सगरमाथा एकपटक दुईपटक चढ्छौँ, हामीले पनि त्यो अनुशासनलाई चाहिँ पालना गऱ्यौँ भने, त्यसलाई रेस्पेक्ट गऱ्यौँ भने त्यसले लामो समयसम्म हामीलाई आय आर्जन दिन सक्छ।
नेपालमा तपाईँ 18मा चढ्दै गर्दाखेरि चाहिँ कस्तो अवस्था पाउनुभएको थियो तपाईँले भन्नु त?
हामीले क्याम्प 2मा चाहिँ च्यातिएका टेन्टहरू, छोडिएका सिलिन्डरहरू मैले चाहिँ देखाएको थिएँ, अलि फोहोर अवस्थामा चाहिँ देखाएको थिएँ।
अहिले तपाईँहरू रिसेन्ट चाहिँ अहिलेको अवस्थाको बारेमा जानकार हुनुहुन्छ तपाईँ, साथी सङ्गी अरूहरू पनि तपाईँको चाहिँ नि पक्कै पनि त्यो फिल्डमा लागिसकेपछि तपाईँ सम्पर्कमै हुनुहुन्छ।
हो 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 हो।
अहिलेको अवस्था 18 र अहिलेमाको अवस्थाको बारेमा के छ?
अहिले चाहिँ के छ भन्दाखेरि नेपाल सरकार आफैले पनि नेपाल आर्मी लगायतको टिमलाई चाहिँ सगरमाथा सफा गर्नको लागि पठाइरहेछ।
हो
सो त्यसले गर्दाखेरि चाहिँ पहिलाको भन्दा ती फोहोरहरू धेरै कम भएको छ।
भनेको नेपालमा जुन आरोहण कम्पनीहरूले चाहिँ आरोहणमा लान्छन् ती कम्पनीहरू चाहिँ रेस्पोन्सिबल छैनन् नेचरप्रति?
छोड्ने हजुर, ती कम्पनीहरू रेस्पोन्सिबल छन्, तर के हो भने हिमालको मौसम सधैँभरि अनुकूल हुँदैन।
हजुर,
त्यहाँ कहाँनिर पनि मैले जोड्न खोजेँ भने पहिला त जसले हामीलाई आरोहणमा लान्छ उनीहरू पनि सेफ हुनु पऱ्यो नि। तपाईँ एकदम ठुलो हावा उरी आउँछ, टेन्टै उडाएर लान्छ, कहिलेकाहीँ आरोहीलाई पनि उडाउन सक्ने सम्भावना हुन्छ, हिउँ पहिरो आउँछ। सो ती सबै कारणले आरोहण दल आरोही कम्पनीहरू जो हामीलाई आरोहण लाने कम्पनीहरू त्यसको उत्तरदायित्व उहाँहरूले वहन गर्नुभएको हुन्छ, तर कहिलेकाहीँ त्यो मौसमको विरुद्ध चाहिँ हामी लाग्न सक्दैनौँ। सो त्यस कारणले आफू बस्ने क्रममा कम्पनीहरूले त्यो पनि गरे हुनसक्छ, सबै कुरा त्यहाँ छोडेर आएको हुनसक्छ। त्यसलाई चाहिँ म के भन्छु भन्दाखेरि यो वर्ष छोड्यो भने कुन कम्पनीले छोडेको छ अर्को वर्ष गएर अथवा त्यो क्लिनिङ क्याम्पेनमा उहाँले कन्ट्रिब्युसन गरेर त्यसलाई लिएर आउनुपर्छ।
विश्वको सर्वोच्च शिखर सगरमाथा होइन त?
हजुर
यसको प्रचार प्रसार चाहिँ विदेशमा कस्तो पाउनुभयो तपाईँले? यो चाहिँ नेपाल भन्ने देशमा छ, 8848.86 मिटर यसको उचाइ छ होइन त?
हजुर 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 हजुर
पुस्तकमा हामीले पनि सानामा त्यही पढेको हो, तपाईँले त देखेर आउनुभयो, हामी त देख्न गएको छैनौँ होइन त?
हजुर हजुर हजुर।
यसको प्रचार प्रसार चाहिँ नेपालको यो हिमालको बारेमा विदेशी मुलुकहरूमा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
होइन, यो चाहिँ जुन खाले हामीले चाहिँ एउटा सरकारी तौरबाट चाहिँ एउटा ठुलो भव्य र सभ्य प्रचार प्रसार हुनुपर्थ्यो, त्यो लेभल चाहिँ पुगेको छैन। कतिपयलाई तपाईँलाई धेरै मान्छे, धेरै विदेशीहरूलाई पनि नेपालमा सगरमाथा छ भन्ने थाहा छैन। यो दुःख लाग्छ, मैले टेलिभिजन मार्फत भन्नुपर्छ, सगरमाथा छ भन्ने थाहा छैन। सगरमाथाको देश भन्ने धेरैले चिन्दैनन्। किन भन्दा त्यो प्रचार प्रसारको कमी भयो। त्यसमा हामी सबैले स्वीकार्नुपर्छ, हामीसित छ। तर त्यो अवस्थामा जुन खाले हामीले नम्बरमा चाहिँ यति लाख पर्यटक नेपालमा भित्रिए भन्छौँ, यो क्षेत्रमा यति पर्यटकहरू चाहिँ घुमे भन्छौँ, तर हामीसित कस्ता खाले पर्यटकहरू नेपाल भित्रिए त? साँच्चीकै हामीले खोजेको चाहिँ नेपालको के अरे चाहिँ पोसिबिलिटिज त्यो मात्रै हो त? त्यही लेभलका पर्यटक मात्रै हुन् त? हामीले किन चाहिँ अलिकति चाहिँ यसको प्रचार प्रसारलाई चाहिँ विश्वव्यापी बजारमा लान सकेका छैनौँ?
हिमाली क्षेत्रको जनजीवन चाहिँ तपाईँले कस्तो पाउनुभयो?
अहिले त यो तपाईँको पछिल्लो समय जलवायु परिवर्तनको कुरा जुन एजेन्डालाई हामीले उठाइरहेका छौँ, अब कतिपय ठाउँमा त यो कष्टकर बन्दैछ। हेर्नुहोस्,
जस्तो
अहिले तपाईँको यो मनाङ मुस्ताङतिर हेर्नुहोस् होइन, सोलुकै उसमा कुरा गर्नुभयो भने यतिखेर त तपाईँको हिउँले ढाकिसक्नुपर्ने हो। जति लेभलको हिमपात हुन्थ्यो त्यसमा चाहिँ कमी आएको छ, अथवा त्यहाँ इम्प्याक्ट जुन त्यसको चाहिँ परिवर्तन ऊ चाहिँ असर चाहिँ अलिकति बढी छ।
अब यो हिमालको संरक्षण गर्नको निम्ति सरकारी तहबाट भएका पहल तथा प्रयासहरू चाहिँ पर्याप्त छन् त? छैन भने के के गर्नुपर्छ? एक त तपाईँले अघि पनि भन्नुभयो सगरमाथाको आरोहणलाई कम्तीमा 3 वर्ष चाहिँ अब बन्द गर्नुपर्छ।
हो
अरू हिमालको हकमा पनि त्यो गर्नुपर्छ कि अरू चाहिँ खुलै छोड्नुपर्छ?
होइन, हामीसित नम्बर अफ हिमाल छन् नि, अनक्लाइम्ब पिकहरू टन्नै छन् नि। हामीसित पर्यटन प्रचार प्रसार गर्न, ट्रेकिङ गर्नलाई हामीले नयाँ नयाँ गन्तव्यहरू सिर्जना नगर्ने, त्यहाँ लगानी नगर्ने, एउटै क्षेत्रमा मात्रै हामीले हाम्रो त्यो मात्रै हो त। अघि तपाईँले भनिसक्नुभयो 6000 मिटरभन्दा माथि अथवा 6000 मिटरभन्दा मुनिका धेरै हिमालहरू अनक्लाइम्ब नचढेको पिकहरू छन्।
ती हिमालमा पर्वतारोहण आरोहण खुला गर्नु पर्यो त्यहाँ।
खुल्ला र प्रचार प्रसार गर्नु पर्यो, नयाँ नयाँ डेस्टिनेसन्सहरू ओपन गर्नु पर्यो। हाम्रो लगानी कहाँ छ? सरकारको लगानी कहाँनिर छ? न तपाईँले यो सरकारको लगानी भन्दै गर्दाखेरि हामी जस्ता आरोही जसले चाहिँ नम्बर अफ कम के अरे चाहिँ आरोहीहरूलाई चाहिँ हिमालमा चाहिँ सक्सेसफुली क्लाइम्ब गराएको छ, सफलतापूर्वक उसको आरोहण सम्पन्न गरेको छ, खोइ त शेर्पाहरूलाई सम्मान सरकारले सम्झिनु पर्दैन? कोही समातेरै जानुपर्ने हो प्रधानमन्त्री कहाँ? पार्टीको चाहिँ एउटा चाहिँ क्याडर भएरै जानुपर्ने हो त?
भनेको हिमाल आरोहीहरूलाई, पर्वतारोहीहरूलाई सरकारले सम्मान गर्न सकेको छैन।
छैन।
औपचारिक च्यानलबाटै सम्मान गर्नु पर्यो।
होइन, तपाईँलाई हामीले यसको चाहिँ पर्यटनको प्रचार प्रसारको कुराहरू कतिजना शेर्पा कतिजना आरोहीहरूलाई चाहिँ कुन कुन देशको चाहिँ ब्रान्ड एम्बेसडर बनाएर पठाएको छ? ब्रान्ड एम्बेसडर बनाउँदै गर्दा त्यसको रिजल्ट के आएको छ? त्यो खोजेको छ त? त्यो पनि हो नि त। म एउटा स्काउटमा चाहिँ विश्वव्यापी रूपमा जोडेको मैले उदाहरण दिएँ, म रोटरीमा छु।
हजुर,
हामीले गर्न सक्ने क्याम्पेनहरू त धेरै छ नि। सरकारले हामीमाथि गरेको लगानीको हामी रिजल्ट लिएर आउन तयार छौँ।
अहिले अब पर्यटनको सन्दर्भमा पनि नेपालको हिमालको पर्यटन, हिमाली क्षेत्रहरूको भ्रमण गर्नको निम्ति पनि विदेशबाट धेरैभन्दा धेरै मान्छेहरू आउने गरेका छन्, होइन त?
हो हो,
सगरमाथाबाट पनि धेरै मान्छेहरू सगरमाथा आरोहण गर्न पनि ठुलो सङ्ख्यामा आउने गरेका छन्।
ठुलो सङ्ख्यामा।
अझ गत वर्ष त के देखिएको थियो भने सगरमाथामा पनि ट्राफिक जाम भयो, 2-3 घन्टा ट्राफिक जाम भयो भन्ने भिडियो फोटोजहरू हामीले देखेको थियौँ, समाचार पनि बनेको थियो।
हजुर हजुर हजुर, हो हो।
त्यो स्थिति छ। सगरमाथाको आरोहण बन्द गर्दै गर्दाखेरि नेपालको पर्यटन क्षेत्रमा असर पर्ला नि त फेरि, होइन? पर्यटन क्षेत्र त यसले पनि त धानेको छ, आर्थिक चलायमान पनि भएको छ नि, आर्थिक दृष्टिले पनि हेर्नु पर्यो नि।
होइन, त्यसलाई सगरमाथा आरोहण बन्द गर्दै गर्दाखेरि त्यसलाई कुन वेले प्रचार प्रसार गर्ने? सरकारले के का लागि बन्द गर्ने? हामी सकारात्मक सोचबाट हेरौँ न। 3 वर्षलाई हिमाल सरसफाइ अभियान भनेर चलाउँ न। सीमित मान्छेहरूलाई लगेर त्यहाँ भएका चाहिँ अघि भने त्यहाँ छुटेका टेन्टहरू, कति चाहिँ मरेका लासहरू निकालेर चाहिँ त्यसलाई संरक्षण गरौँ न। त्यतातिर चाहिँ हामी लागौँ न। सगरमाथा बाहेक अरू अप्सन्सहरू पनि खोजौँ न। त्यसको भ्यालु अझ अन्तर्राष्ट्रिय बजारमा बढ्छ भन्ने मलाई लाग्छ। हामीले आरोहण गर्नकै लागि बन्द के अरे चाहिँ आरोहीहरूलाई जान नदिनकै लागि वञ्चित गरे होइन नि त। त्यसलाई सरसफाइको क्याम्पेन चलाउँ, त्यसलाई एउटा चाहिँ लिमिटेड उसमा चाहिँ हामीले कहाँ कहाँ के गर्न सक्छौँ, नयाँ अवधारणा पोलिसीहरू कसरी लिएर आउन सक्छौँ, त्यो लिएर आउँ न। हामी त्यहाँनिर चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। तपाईँहरू जो चाहिँ मिडियामा बोल्नुहुन्छ तपाईँहरूले पनि यो कुराहरूलाई चाहिँ एजेन्डाहरूलाई उठाउनुपर्छ।
तपाईँ एउटा व्यक्ति 7वटा महादेशको हिमालहरू चढ्छु भनेर लाग्नु भएको छ, 3वटा हिमाल 3वटा देशको त चढेको पनि तपाईँले आफ्नो स्टोरी, ट्राभल स्टोरी देखाउनु भयो होइन?
हजुर हजुर।
आर्थिक सङ्कलन चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले? एउटा हिमाल चढ्नको लागि कति खर्च लाग्छ भन्नु त?
करिब करिब सगरमाथाको कुरा गऱ्यो भने 50 लाखको हाराहारीमा लाग्छ।
तपाईँले सन् 2018मा 50 लाख खर्चेर सगरमाथा आरोहण गर्नुभयो।
हजुर।
त्यो स्रोत चाहिँ कहाँबाट जुटाउनु भयो तपाईँले?
त्यतिखेर
अथवा तपाईँसँगै जोडिएको अरू मान्छेहरूले पनि भनौँ न, तपाईँलाई मात्रै मैले ताक्ने भन्दा पनि मूल रूपमा
अब यो चाहिँ यसको सोर्स चाहिँ के हो भने सगरमाथा आरोहण गर्दाखेरि मलाई चाहिँ धेरै गाह्रो भएको थियो, किनभने हाम्रो स्थानीय तहले पनि त्यसलाई कति लेभलसम्म बुझेको हुन्छ होइन, हाम्रो साथीभाइले कति लेभलकोसम्म बुझ्नु भएको छ। त्यतिखेर चाहिँ मलाई एकदम नै असहज, धेरै मैले चुनौतीहरू चाहिँ पार गर्नु पर्यो। यो चाहिँ उसके अरे तपाईँको फन्ड सङ्कलनकै कुरा गर्दाखेरि केही हदसम्म ऋण पनि लाग्यो,
तपाईँ जस्तै अरू कोही मान्छे सगरमाथाको आरोहण गर्नु पर्यो भनेदेखि 50 लाख रुपियाँ पहिले ग्यारेन्टी हुनु पर्यो उसँग, होइन त?
त्यसको मेन्टालिटी तयारी गर्नु पर्यो, म जसरी पनि त्यो सोर्स चाहिँ जुटाउँछु भनेर।
हो, 55 लाख पनि हुन सक्ने भयो, 45मा पनि हुन सक्ने भयो।
तपाईँको त्यो आरोहण चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्नेमा र मिनिमम तपाईँको 40-45 लाख भने चाहिँ सगरमाथा चढ्दाखेरि सामान्य खर्च हो।
तपाईँले त्यति खर्च गर्नुभयो र अरू विदेशतिरका त्यहाँ आरोहण गर्दाखेरि
हजुर। अहिले चाहिँ तपाईँको ठ्याक्कै भन्दाखेरि चाहिँ मेरो 7वटा महादेशको अभियानमा चाहिँ नेपाली ब्रान्ड मकालु आउटफिट जो दावा शेर्पा दाई हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ मलाई लाउने गियरमा चाहिँ पूर्ण रूपमा चाहिँ स्पोन्सर गर्नुभएको छ। विभिन्न विद्यालयहरूले सहयोग गरेको छ होइन, विभिन्न बिजनेस हाउसहरूले सहयोग गरेको छ, स्थानीय तहहरूले चाहिँ मलाई चाहिँ अहिले सहयोग गरिरहेछन्।
भनेको तपाईँको रामेछापको स्थानीय तहहरूले सहयोग गरेको छ
रामेछाप, म महालक्ष्मी नगरपालिकामा बस्छु, महालक्ष्मी नगरपालिकाले लगानी गरेको छ। विभिन्न विद्यालय जस्तै काठमाडौँ शिक्षालयले चाहिँ मलाई लगानी गरेको छ, काठमाडौँ शिक्षालय ललितपुरले लगानी गरेको छ, विनायक शान्ति निकेतनले लगानी गरेको छ होइन। यी कुराहरू चाहिँ
भनेको विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूबाट तपाईँले फन्ड सङ्कलन गर्नुभएको छ।
हजुर हजुर सबै नपुग्ला, के हदसम्म आफूले पनि तपाईँको चाहिँ ऋण अथवा चाहिँ जो गर्नु पर्ला। अब उठेन यो आरोहण छोड्छु भन्ने कुरा त हुँदैन। यसलाई
सरकारले चाहिँ ल तपाईँले जलवायु परिवर्तनको मुद्दालाई चाहिँ म विश्वव्यापीकरण गर्छु, मैले सकेको नेपाललाई परेको असर पनि म विश्वलाई भन्छु, विश्वमा के कस्तो छ भनेर त्यो कुराहरू चाहिँ खोजेर म नेपालमा पनि ल्याउँछु भनेर भन्दै गर्दाखेरि यसको केही प्रस्तावहरू लिएर सरकारी निकायबाटमा तपाईँ जानु भएन?
पछिल्लो समय जुन खाले मैले धेरै दौडधुप सरकारतिर गरिसकेपछि म अहिले चाहिँ गएको छैन, किनभने त्यो दस्तावेज
कुन तहको सरकारमा जानुभयो तपाईँ? स्थानीय, प्रदेश, सङ्घमा
तपाईँ स्थानीय तहमा गएँ, म प्रदेश सरकारमा गएँ, म केन्द्रीय सरकारमा गएँ,
आर्थिक सहयोग माग्न जानुभयो तपाईँ?
आर्थिक सहयोग माग्न गएँ म। भने म त यो पनि भन्छु, तपाईँको यो मिडिया मार्फत के भन्छु भने मलाई डाइरेक्टली क्यास लगानी गर्नु पर्दैन, तपाईँले कम्पनीलाई बुझाइदिए पुग्छ। म क्यास सङ्कलनतिर म त्यतातिर मेरो ध्यानै छैन नि। मलाई आरोहणमा लाग्ने खर्च, मलाई ट्राभलमा लाग्ने खर्च जो कोहीले चाहिँ तपाईँ लगानी गर्न चाहनुहुन्छ भने सिधै कम्पनीलाई बुझाउँदा हुन्छ। ती एजेन्डा हजुर
त्यो भन्नुभयो तपाईँले, त्यसको प्रत्युत्तर चाहिँ के आयो?
होइन, सरकार पक्षतिर गयो भने हेर्नुपर्छ, फाइल पढ्नुपर्छ भन्ने प्रोसेस त तपाईँ हामीले भोगेकै हो नि।
भनेको मूल रूपमा तपाईँहरू जस्तो युवा जो कुनै एउटा मुद्दा लिएर अथवा पर्यटन प्रवर्धनको मुद्दा लिएर सगरमाथा लगायत अब चाहिँ हिमाल आरोहण गर्छु भनेर भन्दाखेरि सरकारी सहयोग चाहिँ नहुने रहेछ भन्ने देखियो होइन त?
सजिलै हुँदैन यहाँ, सजिलै सरकारी तौरबाट चाहिँ सकिँदैन।
तपाईँले चाहिँ नसक्नु भएको, तपाईँसँगै अरू कोही गर्नेले चाहिँ सरकारी सहयोग लिनुभएको छ?
हुनसक्छ कोही पार्टीको क्याडरबाट चाहिँ गयो भने हुनसक्ला, र सबै सरकार म भन्दिनँ, कतिपय ठाउँमा हामी जस्तो आरोहीहरूलाई स्थानीय तहले, गाउँपालिकाले होइन, तपाईँको प्रदेश सरकारले पनि राम्रै सहयोग गरेको सूचना मैले भेटेको छु। किनकि त्यसको मूल्य, त्यसको भ्यालु चाहिँ उहाँहरूले बुझ्नु भएको छ, त्यो कारणले सहयोग गर्नुभएको छ।
तपाईँ आफूले चाहिँ यो हिमाल आरोहण गरेर पाउनुहुन्छ के? अहिलेसम्म पाउनुभयो के? आगामी दिनमा पाउनुहुन्छ के?
यो मैले हिमाल आरोहण गरेर पाउने भन्दा पनि मैले नेपाली हुँ, एउटा नेपालीले चढ्दै गर्दाखेरि नेपालको पर्यटन अन्तर्राष्ट्रिय बजारमा एउटा नेपालको छोरोले पाउने कुरा हो। मैले त होला केही सन्तुष्टि मैले गरेँ भने पाउला, तर समग्रमा नेपालको पर्यटन, नेपालको झन्डा फहरिने हो, प्रकाशराज पाण्डे त हिमालमा फहरिने होइन। तपाईँको सञ्चार माध्यममा गर्दा एउटा नेपाली प्रकाशराज पाण्डेले आरोहण गरे भनेर भन्नुहुन्छ, प्रकाशले गरे नेपालको भन्नुहुन्न नि त। नेपाल पहिला कुरा चाहिँ हामी नेपालमा जन्मिएका छौँ, नेपाललाई प्रचार प्रसार, नेपालको चाहिँ हामीले चाहिँ नाम संसारभर पुर्याउनुपर्छ।
होइन, तपाईँले 7वटा महादेशको हिमाल आरोहण गर्ने मेरो एजेन्डा भनिसकेपछि हामीले मिडियाले पनि तपाईँलाई स्पेस दियौँ होइन त?
हो हो,
तपाईँको अन्तर्वार्ता आज हामी गरिरहेको छौँ कि तपाईँलाई यो प्रोत्साहन हो हामीले गरेको, तपाईँको अनुभव पनि सुनौँ।
हजुर हजुर
अर्को कुरो खास चाहिँ के हो भने विभिन्न सङ्घ संस्थाबाट पैसा लिने, सहयोग लिने र आफू हिमाल पनि चढ्ने, यो आर्थिक उपार्जनको बाटो त गरिराखेको होइन नि, होइन?
हजुर हजुर हजुर। होइन होइन, तपाईँको होइन, भोलि तपाईँलाई
यो आरोप पनि लाग्न सक्छ है, फेरि मान्छेले भन्न सक्छन् नि त, विभिन्न स्कुलबाट लिने, विभिन्न सङ्घ संस्थाहरूबाट लिने, स्थानीय सरकारबाट लिने, होइन, अनि विभिन्न चाहिँ तपाईँको चाहिँ ठाउँबाट लिने, अब त्यो खर्चभन्दा पनि बचत चाहिँ हुने हो कि,
हो, तपाईँ ठ्याक्कै अहिले पोइन्टमा आउनुभयो। हो हो हो। अब यहाँनिर कुरा के हो भने, हो त्यो चाहिँ के हो भने जुनसुकै सङ्घ संस्थाले मलाई त्यत्तिकै लगानी गरेको छैन, म त्यो सङ्घ संस्थाको ब्यानर क्यारी गरेको छु र त्यहाँ गएर आएर म नेपालका धेरै युवाहरूलाई मैले मोटिभेसन गरेको छु।
यो यहाँ यो आरोप पनि लाग्न सक्छ, यो क्लियर पारिदिनुहोस् त।
उनीहरूलाई चाहिँ उत्पादनमा चाहिँ मैले चाहिँ किन त गिभअप गर्नु हुँदैन, तपाईँ हामीले चाहिँ नेपालमा धेरै अपर्च्युनिटी देखाएको छौँ। सो तपाईँले भन्दै गर्दाखेरि आर्थिक अर्को तरिकाबाट चाहिँ के अरे आय आर्जनको बाटो हो कि भन्ने कुरा म प्रश्न देखाइदिन्छु। भोलि तपाईँको 7वटा महादेशका अग्ला हिमाल चढिसकेपछि लाग्ने खर्च, लागेको खर्च र उठेको खर्च प्रष्ट, र तपाईँले भनेको अघि विभिन्न बिजनेस हाउसहरूले लगानी गर्छन्, त्यसमा चाहिँ म स्कुल कलेजहरूमा चाहिँ गएर विद्यार्थीहरूलाई मोटिभेसन गर्छु। अहिले हेर्नुहोस् युवाहरू डिप्रेसनको शिकारमा छ।
हो, म भन्दै थिएँ युवाहरूलाई, आजको युवालाई तपाईँले दिने सन्देश चाहिँ के हो त भन्नुहोस् त।
म चाहिँ के भन्छु भने मैले देखेको, मैले भोगेको कुराहरू चाहिँ हामीले कुनै पनि नयाँ काम, नयाँ कार्य सुरु गर्दाखेरि धेरै मान्छेहरूले तपाईँलाई विश्वास नगर्ला, तपाईँको प्रोजेक्ट देख्दाखेरि नसुन्ला, नमान्ला, तर त्यसलाई तपाईँले गिभअप गर्नुहुन्न। तपाईँको सपना के हो त? मैले भने मेरो सपना भने चाहिँ 7वटा महादेशको अग्ला हिमाल चढ्यो। तपाईँ कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, त्यसलाई सक्सेसफुली कम्प्लिट गर्ने तपाईँको सपना हो, तपाईँको सगरमाथाको चुचुरो हो। त्यसमा विभिन्न आरोह अवरोह आउन सक्छ। म यो मिडियामा बोल्दै गर्दाखेरि पनि मैले कैयौँ रातहरू, कैयौँ दिनहरू चाहिँ नखाइ हिँडेको पनि दिनहरू होला, होइन, बाटोमा कसैले नपत्याएको पनि दिनहरू होला। म तपाईँहरूलाई के भन्न चाहन्छु भने युवा साथीहरू बढी जोस र जाँगरले भरिएका पनि हुन्छन्। ठुलो सपना देख्नुपर्छ, त्यो सपना साकार पार्नुपर्छ। त्यो साकार हरेक तरिकाबाट चाहिँ तपाईँलाई चाहिँ डिमोरलाइज हुनसक्छ, तर तपाईँहरूले गिभअप गर्नु हुँदैन। यही नेपालमा, यही नेपालको माटोमा तपाईँ हामीले केही गरेर देखाउनुपर्छ र तपाईँलाई त्यतिखेर तपाईँको गाह्रो समयमा साथ र सहयोग गर्ने थोरै हुनसक्छ, तर त्यसलाई तपाईँले मैले सक्दिनँ भयो भनेर चाहिँ नछोड्नुहोस्।
अरू महादेशहरूको चाहिँ हिमाल आरोहण अब कहिलेदेखि सुरु हुन्छ?
त्यो तपाईँको सपना हो। हजुर, जस्तो म अहिले तपाईँको यही 20 तारिकमा सबै कुरा मिल्यो भने म अर्जेन्टिना जाँदैछु। त्यसपछि जुन जुलाईमा चाहिँ म अमेरिकामा रहेको चाहिँ डेनाली हिमालको आरोहण गर्दैछु। यसरी नै चाहिँ अभियान अगाडि बढिरहेको छ।
त्यहाँ अरू विदेशमा जाँदाखेरि त्यहाँका सरकारहरूले अथवा त्यहाँका स्थानीय तहहरूले चाहिँ सहयोग गर्छन्?
त्योभन्दा पनि मैले नेपालीहरू चाहिँ धेरै मनकारी हुन्छन् भन्ने भेटेको छु। विदेशी साथीहरू पनि मसित केही छन्, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, तर सबैभन्दा बढी सहयोग चाहिँ मैले नेपालीहरूबाटै पाएको छु।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो। तपाईँको यो 7वटा महादेशको 7 सर्वोच्च शिखरहरू चढ्ने अभियान सफल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि विशेष धन्यवाद। मेरो 7वटा महादेशका अग्ला हिमाल चढ्ने अभियान र चाहिँ यो जलवायु परिवर्तनको के अरे चाहिँ एजेन्डामा चाहिँ केही भनाइहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रकाशराज पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँ पर्वतारोही हुनुहुन्छ। विश्वका 10वटा भन्दा बढी हिमाल उहाँले चढिसक्नु भएको छ। 8000 माथिका 2वटा हिमाल चढिसक्नु भएको छ। खास गरी उहाँको अभियान भनेको 7वटा महादेशको 7 सर्वोच्च शिखरहरू चढ्ने उहाँको अभियान उहाँले सुरु गर्नुभएको छ र जलवायु परिवर्तनले नेपालमा पारेको प्रभाव र असरको बारेमा चाहिँ उहाँले अध्ययन गर्ने र त्यो अध्ययनबाट आएको निष्कर्ष चाहिँ सरकारलाई र सम्बन्धित निकायलाई सुझावको रूपमा दिने भनेर उहाँले यो अभियान सुरु गरेको बताउनुहुन्छ। आजको कार्यक्रम एबिसी विशेषबाट म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।